कसरी सौराहासम्म आउने बाटो 4 लेनको कम्तीमा पनि बनोस् भन्ने चाहना राख्नु भएको छ, ताकि सहज ढङ्गले यहाँ आउन सकियोस्। त्यतापट्टि मेरो ध्यान गएको छ। मलाई भनिएको छ कि सौराहामा खानेपानी प्रोजेक्ट त अगाडि बढ्न खोजेको छ, त्यसलाई छिटोभन्दा छिटो खानेपानीको समस्या सम्पूर्ण रूपले समाधान होस् भन्ने यहाँका सौराहाका जनताको भावना मैले बुझेको छु र मैले तपाईहरुको अगाडि आज यो मञ्चबाट खानेपानीको समस्या दीर्घकालीन रूपले समाधान गर्नको निम्ति मेरो तर्फबाट सरकारलाई आग्रह र मेरो तर्फबाट तपाईहरुलाई सहयोग हुने विश्वास म व्यक्त गर्न चाहन्छु। त्यसैगरी यहाँ सौराहाबाट माडीसम्म पुग्ने जङ्गल सफारीबाट र एउटा पर्यटकीय सर्किट बनाउने आवश्यकता यहाँका व्यवसायी र विज्ञ साथीहरूले भनेको मैले सुनेको छु। यहाँ अघि नै आइसक्यो, रात्रिकालीन जङ्गली सफारीलाई स्वीकृति प्राप्त भयो भने त्यसले पनि यहाँको पर्यटनको विकास र यहाँको आर्थिक विकासमा ठुलो योगदान हुन्छ भन्ने तपाईहरुको भनाइ मैले सुनेको छु। राष्ट्रिय निकुञ्जभित्र निजी हात्ती सफारी गर्न वातावरण मिलाइदिनु पर्यो भनेर पनि तपाईहरुले भन्नुभएको छ। म यसको बारेमा पनि सम्बन्धित मन्त्रालय र सरकारसँग कुरा गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। प्रवेश टिकटको कुरा अघि नै आइसक्यो, एक दिनको लागि मात्रै होइन, एउटै टिकटले कम्तीमा 3 दिन वा दुईटा टिकट लिएर भए पनि 3 दिनसम्म बस चाहिँ जङ्गल सफारीमा जान पाउने वातावरण भयो भने त्यसले यहाँ बस्ने पर्यटकहरूको अवधि लम्बिन्छ र त्यसबाट यस क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान हुन्छ भन्ने कुरा मलाई भनिएको छ र मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। राप्ती ड्याक निर्माण भइरहेको र यसलाई निरन्तरता दिएर छिटो चाहिँ पुरा गर्ने बारेमा मलाई भनिएको छ। अनि राष्ट्रिय निकुञ्जभित्र क्याम्प सञ्चालन साथै होटलहरूको समस्या रहेको बारेमा मैले दोस्रोचोटि प्रधानमन्त्री हुँदा पनि यो विषयमा गम्भीर ढङ्गले ध्यान आकर्षण भएको थियो। यी सबै विषयहरू हामीले गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने विषयहरू छन्। 2029 सालमा जति बेला माडीमा मानिसहरू त्यति थिएनन् या चितवनमा पनि जनताको घनत्व, जनघनत्व यो रूपको थिएन, विकास यो रूपको थिएन, त्यो बेलाको ऐनले वनको संरक्षणको कुरा, जनावरको संरक्षणको कुरालाई त ध्यान दिएको, तर मानिसको हित र संरक्षणको कुरालाई त्यति ध्यान दिन नसकेको ऐनको रूपमा अहिले जनताले महसुस गरेको र मैले यस चितवन जिल्लाकै जनप्रतिनिधि भएपछि अब ऐन 29 सालको ऐनले हामीलाई अहिलेको चितवन जिल्लाको जङ्गल र बस्ती, जनावर र मानिसहरूको सम्बन्धलाई राम्रोसँग परिभाषित गर्ने र दुवैको हितलाई सम्बोधन गर्न सकेको छैन। त्यसकारण अब त्यो ऐन संशोधन गर्नुपर्दछ भनेर मैले यहाँको जनप्रतिनिधिको हैसियतले सरकारको प्रधानमन्त्रीदेखि वन मन्त्रीसम्म र मन्त्रालयका सबै अधिकारीसँग संयुक्त रूपले राखेर कुरा गरेपछि अहिले संशोधनको प्रक्रिया अगाडि बढेको छ र मलाई लाग्छ त्यसले अब 2029 सालको चितवनको स्थिति होइन, 2029 सालको राष्ट्रिय निकुञ्ज र गाउँको जनताको सम्बन्धको स्थिति होइन, अब 2076-77 सालको चितवनको र यहाँको जनता र जनावर, जङ्गल र बस्तीको सम्बन्धलाई परिभाषित गर्ने र मानिसको हित र जनावरको हित, निकुञ्जको हित र मानिसको हित दुवैलाई ध्यान दिएर ऐन संशोधन गर्नेतिर हामी लागिरहेका छौँ। मलाई लाग्छ त्यसले पनि तपाईहरुले उठाउनुभएका थुप्रै समस्याहरूको समाधानमा योगदान गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। 16 वर्षदेखि हात्ती महोत्सवको आयोजना उनीहरूको बीचको हार्दिक सम्बन्धलाई प्रदर्शित गर्ने एउटा राम्रो पहल भएको छ। मानिस र जनावरहरूको बीचमा मानिसको सृष्टि भएर थोरै पनि अगाडि बढ्ने क्रमसँगै पौराणिक कालदेखि आधुनिक कालसम्म पनि निरन्तर मानिसहरू र जनावरको आपसी सम्बन्धले नै समाजको र जीव जगतको पनि विकास हुँदै आएको छ। हाम्रा थुप्रै पुरातात्विक घटनाक्रमहरूमा, हिजोका थुप्रै धार्मिक युद्धहरूमा हात्तीको प्रयोग मानिसले कसरी गरेका थिए, हात्तीको प्रयोग मानिसले मात्र होइन भगवानले पनि कसरी गर्ने गरेका थिए भन्ने कुरा हाम्रा शास्त्रहरूमा धेरै नै लेखिएको छ। मानिसहरूको सहयोग बिना जनावर र जनावरको सहयोग बिना मानिसको विकासको आजको अवस्था सम्भवै थिएन। त्यसकारण आजकल कोही कोही आफूलाई निकै नै बुझक्कड ठान्ने मानिसहरूले जनावरको सेवाको निम्ति मानिसहरूले पुर्याएको र मानिसको सेवाको निम्ति जनावरले पुर्याएको योगदान र त्यो दुईटाको बिचको सम्बन्धमा दरार पैदा गर्ने कोसिस गर्छन्। त्यो वास्तवमा निकै दुखद पक्ष हो, मानिसका तर्फबाट गरिएको निकै दुखद पक्ष हो। त्यसकारण यहाँ हात्ती महोत्सव मार्फत यहाँ सुरुमै उद्घोषकले पनि भन्नुभयो र अरू मित्रहरूले पनि यो महोत्सवको तयारी गर्ने बेला, अहिले यो महोत्सव भएपछि अर्को महोत्सवको तयारी गर्ने बेला वर्ष दिनभरि नै हात्तीलाई कसरी मोटो बनाउने, कसरी राम्रो खाने दिने, कसरी राम्रो बनाउने, सुन्दर बनाउने भन्नेतिर मानिसहरूले मेहनत गरिराखेका हुन्छन्। हात्तीले त्यसबाट पुरै लाभ उठाइराखेका हुन्छन्। अनि फेरि मानिसहरूको यो प्रक्रिया मार्फत मानिसहरूको उद्यम व्यवसायमा हात्तीले पुर्याउने योगदान पनि निकै ठुलो छ। त्यसकारण पहिलो कुरा त म यो ऐतिहासिक तथ्यतिर हाम्रो समाजका सबै बुद्धिजीवीहरू, सबै पत्रकारहरू र सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूको ध्यान आकर्षण गर्न चाहन्छु। मानव समाजको समृद्धिको निम्ति काम गर्ने आवश्यकताका विपरीत हुन जान्छ। म यो कुरामा सबैको गहिरो गरी ध्यान जाओस् भनेर भन्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, यो आयोजना पनि पर्यटन विकासको दृष्टिकोणले अत्यन्त धेरै अवसर र सम्भावना भएको देश हो। पर्यटन त्यस्तो क्षेत्र हो जति विकास गर्यो झन् धेरै विकास हुन्छ, सकिने र कम हुने भन्ने हुन्न। तपाईँ खनिज पदार्थ उत्खनन गर्नुभयो भने एउटा बिन्दुमा गएर त्यो पर्यटन व्यवसाय त्यस्तो व्यवसाय हो जति विकास गर्यो झन् धेरै विकास हुन्छ र अनन्त, कहिले अन्त छैन, कहिले नसकिने विकासको एउटा क्षेत्र भनेको पर्यटन विकासको क्षेत्र हो। र प्रकृतिले हामीलाई जसरी भौगोलिक विविधता, जैविक विविधता, सांस्कृतिक विविधता र ऐतिहासिक धरोहरहरू दिएको छ, त्यो संसारमा एउटै देशमा यति धेरै विविधता यति सानो भूगोलमा अन्यत्र कहीँ पनि भेटिँदैन। हामीले पूर्वाधारको मात्रै ठिक ढङ्गले विकास गर्न सक्यौँ भने हाम्रो लागि नेपाली जनताको समृद्धिको यात्राको निम्ति पर्यटनको क्षेत्र एउटा अनन्त समृद्धिको अनन्त विकासको क्षेत्र हुन सक्दछ। र यो कुरामा यति नै बेला आज भोलि नै सम्पूर्ण नेपाली जनताको र त्यसमा पनि मुख्यतः नेपालका राजनीतिक दल, राज्य, बुद्धिजीवी, सरकारको ध्यान यति नै बेला मुख्य रूपले जानुपर्दछ। म दोस्रो यो कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु, किनकि हामी झन्डै 70 वर्ष सामाजिक न्यायसहित सबै जनतालाई विकास र समृद्धिको फल न्यायिक ढङ्गले समानताको आधारमा वितरण गर्ने प्रणाली सहितको समाजवादतिर जाने कुरा हामीले गरेका छौँ भने यो अवसर हामी सबैले यति नै बेला सबभन्दा विवेक पुर्याएर सदुपयोग गर्न सक्नुपर्दछ। यो अवसर हो हामी सबैको निम्ति।
सम्पूर्ण नेपालीको निम्ति। र यति नै बेला हामीले समृद्ध नेपालको कुरा, सुखी नेपालीको कुरा गरेका छौँ र समृद्ध नेपाल र सुखी नेपाली बनाउनको निम्ति हामी जसले मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगतिर नेपाललाई ल्याइपुर्याएका छौँ, ती सबै शक्ति र जनताको सबै तह तब्का मिलेर मात्रै यो सपना पुरा गर्न सकिन्छ। हामीलाई इतिहासले त धेरै दियो, हाम्रो संस्कृति र परम्पराले पनि हामीलाई धेरै गौरव गर्ने चिजहरू दियो। हामीले परिवर्तनका ठुल्ठुला घोषणाहरू पनि मिलेर गऱ्यौँ, तर हामीले अझैसम्म पनि गर्न नसकेको कुरा सबै मिलेर विकास नै हो। विकासको कुरामा फेरि खुट्टा तानातानको स्थिति आउने हो कि भन्ने चिन्ता अहिले पनि जताकतै देखिन्छ। हामी जसरी इतिहासको गौरव गर्छौँ, हाम्रो संस्कृतिको गौरव गर्छौँ, हामी हाम्रो राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति हामी सबै एक छौँ। हामी हाम्रो देशको एक इन्च भूमि कसैले मिचेको पनि हामी सहन सक्दैनौँ, हामी पनि एक इन्च कसैको जमिन मिच्दैनौँ पनि। हामी नेपालीहरूको आफ्नै संस्कृति छ, आफ्नै मूल्य छ, आफ्नै मान्यता छ, आफ्नै मनोविज्ञान छ र हामी त्यही अनुसार अगाडि बढ्न चाहन्छौँ। तर अहिले हामी सबैले फेरि एकचोटि नेपाली हुनुको नाताले हाम्रो गौरवशाली पुर्खाको कुरा, हाम्रो गौरवशाली इतिहासको स्मरण गरेर विकासको लक्ष्यमा विकासलाई, आर्थिक विकासलाई गति दिनको निम्ति एकपटक हामीले सङ्कल्प गर्नु छ, एकपटक हामीले प्रतिबद्धता गर्नु छ र आफैले आफ्नो ठाउँबाट सबैले योगदान गर्ने एउटा वातावरण बनाउनु छ। मलाई लाग्छ यस्ता समारोहहरूले त्यो दिशामा योगदान गर्छन् नै। यसले पर्यटनको विकासमा, आर्थिक क्रियाकलापको विकासमा एउटा राम्रो सन्देश दिन्छ, दिइराखेको पनि छ। अहिले हिजोदेखि म चितवनलाई प्रकृतिले दिएका साधन स्रोतको सदुपयोगको दशकको रूपमा अगाडि बढाउने, हामीले जसरी अहिले भनेका छौँ भिजिट नेपाल 2020 भनेर भनेका छौँ, यो अहिले तुलनात्मक रूपमा गत कालहरूको भन्दा यो पटक विश्वभरि राम्रो सन्देश चाहिँ गएको छ भिजिट नेपाल 2020 को, र नेपाल आर्थिक विकासको गतिमा अगाडि बढ्न खोज्दैछ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार चाहिँ गरेको छ। चाहे हामी वर्ल्ड ब्याङ्कको कुरा गरौँ या एसियाली डेभलपमेन्टको ब्याङ्कको कुरा गरौँ या विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको कुरा गरौँ, सबैले एउटा कुरा स्वीकारेको स्थिति मैले देख्छु। उनीहरूले नेपाल अब विकासतिर फड्को हान्न खोज्दैछ, नेपाल विकासको गति लिने देशहरूमध्ये अगाडि बढेर आउँदैछ भन्ने तथ्याङ्कहरू उनीहरूले प्रकाशित गरेका छन्। तर मलाई कहिलेकाहीँ पिर लाग्छ, हामी नेपालीहरू आफै फेरि यो परिस्थितिलाई सदुपयोग गर्ने, यो अवसरलाई सदुपयोग गर्ने र विकासलाई गति दिने कुरामा जति जानुपर्ने त्यति चाहिँ हामी गएका छैनौँ। हाम्रो लागि जस्तो परिस्थिति अब्जेक्टिभली बनेको छ, वस्तुगत रूपले जो परिस्थिति बनेको छ, त्यो परिस्थितिलाई आत्मगत रूपले सदुपयोग गर्ने कुरामा जुन स्तरको एकता, सकारात्मक सोच, रचनात्मक पहल कदमी हुनुपर्ने हो, यदा कदा हामी के देख्छौँ भने अलि बढी नकारात्मक, अलि बढी ध्वंसात्मक प्रवृत्ति चाहिँ देखा पर्ने हो कि भन्ने चिन्ता पनि देखिन्छ। यति ठुलो सङ्घर्ष, यति ठुलो मेहनतपछि प्राप्त भएको यो अवसरलाई सदुपयोग गर्ने कुरामा हामी कतै चुक्ने हौँ कि भन्ने चिन्ता पनि यदाकदा देखिने गरेको छ। र म यो ऐतिहासिक समारोह मार्फत पनि यो मञ्चबाट देशभरिका व्यवसायीहरू, पर्यटन व्यवसायीहरू र सम्पूर्ण राजनीतिक दल र जनतासँग म विशेष रूपले यो कुरामा ध्यान दिन अपिल गर्न चाहन्छु। हामी अवसरको सङ्घारमा छौँ। हामीले यो अवसरलाई खेर जान नदिउँ। यस्तो अवसर सधैँ चाहिँ प्राप्त हुँदैन।
र मैले अब भर्खरै हाम्रो पूर्व अर्थमन्त्री तथा सहयोद्धा कमरेड सुरेन्द्र पाण्डेले पनि पूर्वाधार विकासको बारेमा केही कुरा राख्नु भएको।